नदीको किनारमा फालिएको भर्खरकै पाडी सानो बच्चालाई हामीले यहाँ उद्धार गर्ने कार्य गरिरहेका छौँ। मैले अघिल्लो भिडियोमा धेरै कुरा लेखिसकेको छु। यो भिडियोमा अहिले यो हिँड्न सक्दैन, हिँड्न पनि नसक्ने अवस्थामा छ। हाम्रो दुईजना व्यक्तित्व चापकोट नगरपालिका वडा नम्बर 8 को वडा सदस्य गोविन्द श्रेष्ठ भाइ र छिपछाप नेवार समाजको सल्लाहकार संयोजक आदरणीय दाई हेम दाईले दुईजनाले ल्याइरहनु भएको छ। हामी यो अपराध हामीले देख्न सकेनौँ, नसकिसके पछाडि हामीले यसलाई के गर्न सकिन्छ, कसरी यसको उद्धार गर्न सकिन्छ भन्ने पक्षमा लागेका छौँ। र यस वडाको 9 नम्बर वडाको वडा अध्यक्ष आदरणीय दाई कृष्ण सुवेदीज्यूलाई पनि खबर गरिसकेका छौँ र यसै वडाको समाजसेवी जुन यो शीतलटारको विशेष नेतृत्व भूमिका हुनुहुन्छ आदरणीय दाई रामु बस्याल दाईलाई पनि बोलाएका छौँ, खबर गरेका छौँ। दाई आउने क्रम जारी छ र साथमा इलाका प्रशासन कार्यालय चापाकोटका प्रमुख डीएसपी साहबज्यूले पनि हामीलाई यसमा सहयोग गर्छु भन्नुभएको छ। हाम्रो यो भिडियो खिचेर अरूलाई देखाउनु भन्दा पनि यो काम अब आइन्दा कसैले पनि गर्न नसकोस् भन्ने हामी सन्देश फैलाउन चाहन्छौँ। आफ्नो घरमा जस्तोसुकै जुनसुकै पशु अथवा प्राणी, पंक्षी अथवा जोसुकै भए पनि यस्तो अपराध चाहिँ कसैले गर्न हुँदैन। यदि सानो तिनो जुनसुकै अपराध गर्छ भने त्यसलाई त्यो सजायको भागीदार हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामी यो भिडियो बनाउँदैछौँ। हुन त हरेक कामको भिडियो गराएर हाल्नै पर्ने जरुरी होइन, तर कतिपय कुराहरू भिडियो मार्फतबाट पनि हामीले शिक्षा दिन जरुरी छ, सन्देश दिन जरुरी छ र कसैले गरेको सानो लापरवाहीमा सजायको भागीदार हुन पर्छ भन्ने पनि यो सचेत बनाउन जरुरी छ। तसर्थ हामी यो भिडियो हाल्दैछौँ। यो भिडियो पार्ट 2 र बाँकी फेरि म अपलोड गर्नेछु। धन्यवाद।